त्यो के फिल हुन्थ्यो भने बाहिर नाम्लो हातमा बोक्दाखेरि अरू मान्छेले हेर्दाखेरि मलाई लाज लाग्थ्यो, मलाई फिल अर्को हुन्थ्यो। सानै भए पनि मैले ज्याकेटको भित्र हाल्थेँ, यो भित्र हाल्थेँ। अनि मैले चेन लगाएर चाहिँ म एयरपोर्टको ढोकामा गएर चाहिँ मैले भित्र काम माग्न जान्थ्यो। अनि पुलिसहरूले मलाई छिराउँदैन थियो सानो भाइ भनेर, अनि अङ्कल भनेर मैले पुलिसहरूलाई त्यो शब्द बोल्थेँ। म मिठो बोल्न चाहन्थेँ पहिल्यैदेखिको। अनि उहाँले भित्र पठाउँथ्यो। अनि काम एउटा प्लेन आयो भने आश हुन्थ्यो, पक्कै पनि यहाँ काम पाउँछ होला भन्ने आश हुन्थ्यो।
TheYachannel.com. दर्शकहरू, यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। आज मसँग हुनुहुन्छ सगरमाथाको शिखर पुग्नको लागि प्रयासरत एकजना युवा नर्विन मगर। उहाँले पूर्व मेचीदेखि पश्चिम महाकाली पैदल 120 दिनको यात्रा पनि तय गरिसक्नु भएको छ भनेदेखि 6000 मिटरका हिमालहरू उहाँले आधा दर्जन जति चढिसक्नु भएको छ एज अ पोर्टरको रूपमा, र उहाँ अहिले गाइड बनिसक्नु भएको छ। सानो बाल्यकालदेखि नै लुक्लाबाट उहाँले आफ्नो ट्रेकिङको यात्रा सुरुवात गर्नुभयो। जति बेला उहाँको पिताजी जोमसोममा कामको लागि जाँदाखेरि बञ्चरूले लागेको कारणले उहाँ अपाङ्ग हुनुभयो। त्यसपछि उहाँले आफ्नो घर परिवारलाई आर्थिक रूपमा केही गर्नुपर्छ भन्ने उद्देश्यसहित आफ्नो भविष्य खोज्नको लागि उहाँ ट्रेकिङ काममा अगाडि बढ्नुभयो। 4 माना मकै बोकेर नाम्लो आफ्नो छातीमा आफ्नो ज्याकेटमा लुकाएर उहाँले पोर्टरको काम प्रारम्भ गर्नुभएको थियो। आज उहाँसँग एउटा सपना छ जुन सगरमाथाको शिखर चुम्ने। उहाँलाई यति बेला 25 लाख भन्दा बढी रकमको आवश्यकता छ र सगरमाथा चुम्न चाहनुहुन्छ। उहाँसँग हामी कुराकानी गरौँ। स्वागत छ अरुणजी।
Thank you, नमस्ते।
सुरु गरौँ, सगरमाथा तपाईँ किन चढ्न चाहनुहुन्छबाट?
म सगरमाथा चढ्दै गर्दाखेरि चाहिँ त्यहाँबाट एउटा सन्देश छाडेर विश्वको ध्यान आकर्षण गराउँ भन्ने मेरो एउटा विचार हो। म चाहिँ एउटा अब सगरमाथा जाँदै गर्दाखेरि चाहिँ अब विश्वले कसरी चाहिँ टुरिज्म प्रमोसन गर्ने र म चाहिँ दाम कमाउने भन्दा पनि नाम कमाउने मान्छे र एउटा दिगो टुरिज्म बनाउनु पर्छ भन्ने मेरो लक्ष्य पहिल्यैदेखिको। एउटा म मेरो शिक्षा त्यति धेरै नभए पनि मेरो छोराछोरी, मेरो भोलि मेरो युवाहरूले, म जस्तो युवाहरूले चाहिँ मैले गर्दाखेरि एउटा एक्जाम्पल भएर निस्कियोस्, एउटा मेरो एक्जाम्पल लियोस्।
तपाईँ सगरमाथा चढ्नको लागि ठुलो खर्च आवश्यकता पर्दछ। योभन्दा साना साना हिमाल 6000 मिटर जतिको तपाईँले तय गरिसक्नु भएको छ, त्यो हिमालमा पुगिसक्नु भएको छ होइन? सगरमाथा चाहिँ म अब एक्लै जान सक्छु भन्ने आँट चाहिँ कुन बिन्दुमा भयो?
अहिलेसम्म मैले धेरै हिमालहरू सब्मिट पनि गरिसकेको छु र मैले एज अ 7वटा चाहिँ यही टुरिज्म सेक्टरलाई मेल खाने एडभान्स लेभलको कोर्सहरू सकिसकेको छु र मैले स्टिल 4 वर्ष, लगभग 4-5 वर्षको एक्सपिरियन्स छ मसँग हिमालहरू चढेको र मैले पूर्वदेखि पश्चिमसम्म पनि 4 महिनामा पैदल यात्रा एज अ गाइडिङकै रूपमा मैले सक्सेस गरेको कारणले गर्दाखेरि पक्कै पनि म 6000 मिटरमा जाँदाखेरि मेरो फिजिकल फिटनेस राम्रो भएको कारणले गर्दाखेरि म पक्कै पनि यो सगरमाथा मेरो सक्सेस गर्छु भन्ने मेरो होप छ।
जस्तो जुन हुन्छ नि, तपाईँ हिमाल चढिरहने मान्छे, हिमालको शिखर पुगिरहने मान्छे एक किसिमले होइन, म आफै सगरमाथा एटेम्प्ट गर्छु भन्ने जुन हुन्छ नि, त्यो चाहिँ तपाईँले कुन बेला कतिखेर सपना देख्नुभयो?
यो चाहिँ मैले पहिला सानैदेखि म एज अ ट्रेकिङमा जाने गर्थ्यो, पहिलेदेखिको पोर्टरदेखिकै गाइडदेखि जाने गर्थ्यो। अरू मान्छेहरू सगरमाथाबाट फर्केर आउँदाखेरि पनि म कहिले चाहिँ त्यो जान्छु भन्ने पहिल्यैदेखि म चान्स पायो, यदि मैले जाने उपाय हो भने म जान्छु भनेर मैले पहिल्यैदेखि मेरो एउटा लक्ष्य थियो। तर पनि यो मैले 6 महिना अगाडिदेखि चाहिँ म फुल्ली मैले यो पब्लिक गर्न थालेँ। मैले साथीहरूसँग र अग्रज दाईहरूसँग, चढिसकेको दाईहरूसँग एकदमै इन्फर्मेसनहरू लियो र त्यसपछि मैले चाहिँ यो म यसपालि चाहिँ मगर कम्युनिटीबाट चाहिँ सबैभन्दा कलिलो उमेरको आरोहणको रूपमा चाहिँ म सगरमाथा जाने प्लानिङ गरेको हो।
अहिले सबभन्दा कम उमेरको मगर सगरमाथा चढ्न खोजिराखेको छ। तपाईँले प्रयास गर्छु भन्दाखेरि मगर सङ्घ अथवा भनौँ तपाईँका कम्युनिटीहरूले कति साथ दिइरहेका छन्?
मलाई मगर कम्युनिटीले चाहिँ सबैबाट साथ चाहिँ दिइरहेछ, तर अहिलेसम्म स्टिल म 1 महिनापछि यहाँबाट अप्रिल 7 मा म यहाँबाट मुभ हुन्छु, तर अहिलेसम्म आर्थिकमा चाहिँ खासै मलाई त्यस्तो सहयोग आएको छैन।
तपाईँलाई चाहिने 25 लाख तपाईँले निकाल्नु भएको एउटा हिसाब होइन, यो चाहिँ कलेक्सन गर्नको लागि तपाईँलाई जस्तो चाहियो रकम त त्यसको लागि चाहिँ कसरी कुन कुन तरिकाबाट अब अपिल गर्नुहुन्छ तपाईँ?
हजुर सर, मैले चाहिँ अहिलेसम्म मैले प्रपोजलहरू लेखेर सङ्घ संस्थाहरूमा जस्तै गाउँपालिकामा भयो, मैले यस्तै कुरा गरेँ, ब्रान्डहरूसँग पनि कुरा गर्यो र मैले तानमा पनि हालेको छु, नेपाल ट्रेकिङ एजेन्सी एसोसिएसनमा पनि हालेको छु। धेरै ठाउँमा मैले त अपिल गरिरहेको छु। अहिलेसम्म मैले प्रपोजलहरू पनि बनाएर सबै ठाउँ नै अहिले हालिसकेको छु र पनि कतिपय दिन्छु भन्ने व्यक्तिमा पनि मैले रसिदहरू बनाएर गर्यो। तर पनि मैले धेरै ठाउँ धेरै म रात दिन लगाएर म मान्छेहरू भेट्ने सबैसँग हजुरहरू गर्यो, मैले रिक्वेस्ट गर्यो, तर पनि त्यति धेरै ध्यान आकर्षण गराएर चाहिँ अहिलेसम्म मलाई इन्ट्रेस्ट दिनुभएको छैन। र मैले भन्छु कतिकाहीँ भेट्दाखेरि अरूलाई भन्छु, तपाईँहरू एउटा मेरो एउटा यत्रो ठुलो प्रोजेक्टलाई तपाईँहरूले सानो सबैजना तपाईँहरू पोजिटिभ भएर तपाईँहरूले मलाई हेल्प गर्ने हो भने तपाईँहरूले एक एक रुपियाँ मात्रै उठाए पनि मेरो प्रोजेक्टलाई पुग्छ भनेर मैले रिक्वेस्ट गरेको छु। तर
ओके, मलाई यो बताइदिनुहोस्, सगरमाथाको हिमाल चढ्नको लागि कि त्यो ठाउँमा पुग्नको लागि चाहिँ केमा यति धेरै खर्च हुन्छ? अथवा तपाईँ त नेपालकै हो, कतैबाट आउनु पनि परेन, तपाईँ नेपाली भएकोले गर्दाखेरि यो जुन हिमाल चढ्नको लागि इन्ट्री जुन चार्ज हुन्छ त्यो पनि कम होला, कसरी चाहिँ यति धेरै बजेट पुग्छ?
बजेट चाहिँ यसको यस्तो छ सर, जस्तै अब यो क्लाइम्बिङ इक्विपमेन्ट भनेको अब एउटै जुत्ताहरू नै $1000 पुग्छ, लगभग नेपालीमा 90,000 भन्दा माथि पर्छ एउटा जुत्ता। यसको इक्विपमेन्ट, यसको माथि चाहिँ हामीले लाइफभन्दा पनि इक्विपमेन्ट ठुलो हो। र जुत्ता भयो वान स्पोर्ट भन्छ, वान स्पोर्ट भयो, यसको ड्याङ्ग्री सुट अनि पन्जाहरू, एउटा ग्लोभ्स नै 12,000 पर्छ, एउटा समिट ग्लोभ्स। र हामीले त क्याम्प 1 क्याम्प 2 जानुको लागि नै कपडाहरू राम्रो चाहियो, एकदमै महँगो, लगभग मैले 5 देखि 7 लाख रुपियाँ त इक्विपमेन्टमा मात्रै लाग्छ। र पर्मिटलाई 75,000 हो, लेजन अफिसर भन्छ, आइसफल डक्टरलाई दिनु पऱ्यो, के गर्दाखेरि 4-5 हजार डलर त्यतै जान्छ। अनि अक्सिजनको एउटाको 350 देखि 500को हाराहारीमा पुग्न जान्छ। तर सबै नयाँ मैले अहिले कुरा गरिसकेको छु कम्पनीमा, त्यो कारणले गर्दाखेरि उहाँहरूले $500 चाहिँ एउटा अक्सिजनको पर्छ। मैले 5,000 अक्सिजनको 2,50,000 नेपालीमा अक्सिजन भयो, रेगुलेटर मास्क भयो, अब ट्रान्सपोर्टेसन खर्च भयो, एभरेस्ट एक्सपिडिसनमा लजिस्टिक पार्टहरू क्याम्प 1 हाई फुडहरूको क्याम्प 1को लागि चाहियो, क्याम्प 2को लागि चाहियो, क्याम्प 3को लागि चाहियो। अनि जस्तै क्लाइम्बिङ शेर्पालाई दिनु पऱ्यो, भारी क्यारीको भनौँ, खाना बस्नुको त कम्पनीले गरिहाल्नुहुन्छ हाम्रो त्यही बजेटभित्र। र मैले 25 लाखले त लगभग लगभग एकदमै मजाले जाने हो भने पुग्दैन, तर पनि मैले जब मलाई मेरो एक्सपिरियन्सले अहिलेसम्म मैले गरेको हिसाबले गर्दाखेरि टाइट बजेट थियो 25 लाख चाहिँ। 15 लाख कम्पनीलाई अक्सिजन भयो, क्लाइम्बिङ शेर्पालाई भयो, अनि हरेक चिजलाई लजिस्टिक पार्ट हरेक काठमाडौँलाई गर्दाखेरि 15 लाख हो। अनि अरू एक्स्ट्रा खर्च गर्नु पऱ्यो यताउता गर्दाखेरि 5 देखि 7 लाख जान्छ। ल अनि मैले एकदम टाइट बजेट 2-3 लाखको त ट्रान्सपोर्टेसन भयो, फ्लाइट टिकटहरू भयो, अरू प्रोग्रामहरू गर्नु पऱ्यो, गर्दाखेरि एकदम टाइट बजेटमा मैले बनाएको यो चाहिँ।
कुन उमेरमा तपाईँ यो ट्रेकिङतर्फ लाग्नुभयो?
म 14 वर्षको उमेर थियो त्यतिखेर।
किन 14 वर्षदेखि, डिटेलमा बुझ्न चाहन्छु, किन 14 वर्षदेखि तपाईँ बाध्य हुनुभयो कि ट्रेकिङमा जान?
म चाहिँ किन 14 वर्षदेखिको बाध्य भयो भने पहिला हामी सानो छँदाखेरि बाबाले बिहे अब हामी सानो छँदा हुँदाखेरि चाहिँ बाबाले 30,000को ऋण काट्नु भएको रहेछ। नुनथाला भन्ने ठाउँ एकजना दाइ हुनुहुन्छ, शेर्पा दाइ, त्यहाँबाट 30,000 ऋण ल्याएर चाहिँ बाबाले घर बनाउनु भएको रहेछ। बाबा त्यो ऋण परिसकेपछि बाबा रोजगारीको क्रममा चाहिँ जमसङतर्फ जानुभएको छ, पश्चिम भन्थ्यो पहिलातिर हामीलाई, पश्चिम पश्चिम भन्थ्यो, अहिले सम्झँदाखेरि जमसङ पश्चिम नै हो हुन त। त्यहाँ काम गर्न जानुभएको रहेछ। अनि त्यो जाने क्रममा चाहिँ साथी साथी घरको धुरी दलिम त्यो तास्ने क्रममा चाहिँ बाबाको ढाडमा फ्र्याक्चर भएको रहेछ। र त्यो हुने क्रममा बाबा 1.5 वर्ष बाबा त्यहाँ बेपत्ता हुनुभयो, न फोन न के। पहिलाको जमानामा एज अ म ठुलो भएको भए, यत्तिको भएको भए मैले जे पनि गर्न सक्थेँ होला, तर मम्मी पनि अनपढ हुनुहुन्छ, बाबा पनि अनपढै हो। त्यो क्रममा बाबा फ्र्याक्चर हुनुभएको रहेछ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो गाउँको मान्छेले खोजेर ल्याइदिनु भयो। अनि मम्मीले र मैले त्यो हिस्टोरीको कुरा ल्याउँदाखेरि लाखौँभन्दा बढी चाहिँ आँसुहरू बगाए। त्यो जमानामा मम्मीले खेतमा गएर चाहिँ 4 माना धान बनी गर्नुहुन्थ्यो, ल्याउनुहुन्थ्यो। अनि हामीलाई भाइ र म मात्रै हो। अनि यत्रो सानो केवा थियो हाम्रो घरमा। अनि त्यो केवामा हामीलाई त्यो खाना पकाइदिँदाखेरि हामी त्यो चामलको भात, त्यतिखेर चामलको भात खानु थोरै खान पाउँदाखेरि रातभरि सुत्दैन थियो हामी त्यो जमानामा। अनि त्यस कारणले त्यही तर्फमा जाँदाखेरि पछि म एकदम जेठो छोरा हो घरको। अनि हामीले त्यतिखेर 30,000को 90,000 दिन्थ्यो बाबा। जब बाबा त्यो फ्र्याक्चर भइसकेपछि हामीलाई त्यो कुरा थाहा भएन, फ्र्याक्चर भएको कुरा। अनि गाउँको अङ्कलले त्यस्तै खोजिदिनु जानुभयो, खोजेर ल्याइदिनु भयो बाबालाई। अनि बाबाले ल्याइदिएर बाबाले पनि भारी बोक्नु नहुने, अनि बाबाले कर्मी काम गर्नु थाल्नुभयो बाबाले। अनि म चाहिँ ट्रेकिङतर्फ लागेँ लुक्ला भन्ने ठाउँमा। हाम्रोबाट चाहिँ
त्यति बेला तपाईँको स्कुल जाने उमेर हो, स्कुल जान पाउनु भएन, पढ्न पाउनु भएन, तपाईँले कमाइ गर्नुपर्छ भन्ने तपाईँ बाध्य हुनुभयो।
हजुर, म त्यसपछि मलाई एउटा आर्थिक कुरा, म एज बाबा मम्मीको पैसा राम्रो भएको भए पक्कै म पढ्थ्यो होला, बिग्रिन्थ्यो पनि होला। तर म एज अ गरिबको फ्यामिली भएर म लुक्लातर्फ गयो काममा र मैले 4 महिना मकै बोकेर, 4 महिना मकै बोकेर म एयरपोर्टमा गयो। त्यतिखेर प्लेन पनि नदेखेको, मलाई लाज लाग्थ्यो। के फिल हुन्थ्यो भने बाहिर नाम्लो हातमा बोक्दाखेरि अरू मान्छेले हेर्दाखेरि मलाई फिल अर्को हुन्थ्यो। सानै भए पनि मैले ज्याकेटको भित्र हाल्थेँ, यो भित्र हाल्थेँ। अनि मैले चेन लगाएर चाहिँ म एयरपोर्टको ढोकामा गएर चाहिँ मैले भित्र काम माग्न जान्थ्यो। अनि पुलिसहरूले मलाई छिराउँदैन थियो सानो भाइ भनेर। अनि अङ्कल भनेर मैले पुलिसहरूलाई त्यो शब्द बोल्थेँ, म मिठो बोल्न चाहन्थेँ पहिल्यैदेखिको। अनि उहाँले भित्र पठाउँथ्यो। अनि काम एउटा प्लेन आयो भने आश हुन्थ्यो, पक्कै पनि यहाँ काम पाउँछ होला भन्ने आश हुन्थ्यो। अनि तर मैले धेरै सङ्घर्ष गरेर मैले
पहिलोचोटि जब एयरपोर्टभित्र छिर्नुभयो नि कामको लागि, भारी पाइन्छ कि बोक्नको लागि भनेर, पहिलो दिन तपाईँले थापेको स्यालेरी तपाईँको याद छ कति पाउनु भएको थियो?
हजुर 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 मैले त्यतिखेर 600 रुपियाँमा म गएको थियो। त्यतिखेर मैले 10 रुपियाँ नदेख्ने मान्छेलाई ठुलो 600 देख्दाखेरि एकदमै म गर्व हुन्थ्यो।
कहाँ पुग्नुभयो त्यो बोकेर?
म 600 मैले पर डे 600।
ए, पर डे 600 लिएर तपाईँ हिँड्नुभयो भारी बोकेर।
हजुर, मैले कस्तो भयो भने मेरो हिस्ट्री, म जस्तै त्यहाँ गयो, दुईजना कुइरे आउनुभयो त्यहाँ एयरपोर्टमा। त्यो कुइरेलाई पछ्याउँदै पछ्याउँदै मैले चिनेको थिएन, त्यो खैरेलाई कन्ट्याक्ट थिएन। त्यो खैरेसँग पछ्याउँदै पछ्याउँदै प्याराडाइज लज भन्ने लुक्लामा प्याराडाइज लज होटलमा गयो। अनि मैले भने औ ट्रेकिङ पाइन्छ भने। अनि औ त्यहाँको ओनरले तिमी ट्रेकिङ गएको छ भाइ भनेर मलाई क्वेसन गर्नुभयो उहाँले त्यतिखेर। अनि मैले के भन्यो भने मेरो एउटा झुट मैले के बोल्यो, म त काम चाहिएको छ, मैले औ म एभरेस्ट बेस क्याम्प चाहिँ गएको छैन, गोरखसेप चाहिँ दुईचोटि गएको छु भनेर मैले उहाँलाई यो बोलेँ। अनि उहाँले ल यो कुइरेमाथि लोत्से एक्सपिडिसन र एभरेस्ट एक्सपिडिसन जाने रहेछ, यसलाई पुर्याइराख्नु क्याम्पमा भनेर उहाँले मलाई 9 दिनको ट्रेकिङ दिनुभएको थियो। दुईजना गेस्ट हुनुहुन्थ्यो। अनि अर्को साथीलाई एकजना विक साथी हुनुहुन्थ्यो, प्रेम कुमार विक भन्ने उहाँ हुनुहुन्थ्यो, मेरो साथी, अहिले क्लासमेट भन्दा मभन्दा अग्रज दाई हुनुहुन्छ, तर पनि क्लास सँगसँगै। अनि उहाँलाई लिएर चाहिँ मसँग बाटो थाहा थिएन। अनि त्यही क्रमले म एभरेस्ट बेस क्याम्प गएर चाहिँ मैले 9700 पैसा कमाएँ त्यतिखेर। मलाई 10 रुपियाँ नदेख्ने मान्छेलाई, एज अ हामी बनी गरेर खाने मान्छेलाई त्यो देख्दाखेरि म कहाँ हो एकदमै ठुलो भएको जस्तो फिल भयो। अनि घर आयो, अनि मैले मम्मीलाई के फिल गर्थ्यो भने मेरो मम्मीले साँच्चीकै हामीलाई धेरै दुःख गरेर हुर्काउनु भयो। अनि मम्मीलाई मैले एउटा यस्तो के भनौँ बर्क भनौँ, बर्क किनेर ल्याउँदाखेरि मम्मी एकदमै एक्साइटेड खुसी हुनुभएको थियो। मेरो हजुरआमालाई मैले ल्याइदिएँ कोसेली। अनि त्यसपछि मसँग मोबाइलहरू केही पनि थिएन त्यतिखेर। अनि त्यही मकै खाँदै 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 गएर मैले पैसा एकदमै सेभ, मैले त्यहाँबाट पैसा चिन्ने मौकाहरू यसै दुःख गरेरै पाएको हो। र त्यस क्रममा त्यस काम गर्दा गर्दै अब म अर्को पारीको लागि चाहिँ म फर्केर आयो, गाउँ आयो, 9700 पैसा कमाएर टिप्स दियो खैरेले मलाई $10 500 टिप्स उहाँले माया देखेर माया लागेर पनि त्यो दिनुभयो। म त्यतिखेर इङ्ग्लिस बोल्न आउँदैन थियो, गुड मर्निङ र नमस्ते मात्रै भन्थेँ एज अ, किनकि मलाई कुहिरो देखेपछि एकदमै पहिल्यैदेखिको एकदम इन्ट्रेस्ट हुने टुरिज्म सेक्टरमा। अनि मलाई चाहिँ उहाँहरूले माया लागेर गुड मर्निङ नमस्ते भन्थ्यो। अनि एक दिन चाहिँ के हिस्टोरी छ भने सर, अनि उसले चाहिँ मलाई भारी उचालिदियो। अनि इङ्ग्लिस बोल्न नआयो भने हातको बाटोले उँधो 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 भनेको चाहिँ इङ्ग्लिस बोल्नै नआउने त्यतिखेर चाहिँ त्यो ड्युरिङ the ट्रेकिङमा चाहिँ। अनि त्यो कारणले गर्दाखेरि त्यसपछि मैले पछि कसरी मैले अलिकति म माथि आउने मौका पाएँ भने मैले त्यो पैसा कमाएर आइसकेपछि पछि चाहिँ अनि त्यहाँबाट मैले त्यो होटल सनी गार्डन भन्ने लुक्लामा छ, त्यहाँ चाहिँ मैले कोदोको पिठो, गोलभेडा, खुर्सानी यी कुराहरू लगिदिएर चाहिँ मैले उहाँहरूलाई मान्छे हात पार्ने मैले पाएँ। मेरो कोही पनि थिएन योभन्दा अगाडि मेरो टुरिज्म सेक्टरमा।
त्यसपछि जसरी तपाईँले त्यहाँबाट ट्रेकिङ त्यसरी सुरु गर्नुभयो, काम गर्दै जाँदाखेरि यति सानो बच्चाले कसरी काम गरिरहेको छ भनेर हुन्छ नि, कति ठाउँमा हेप्ने, कति ठाउँमा चाहिँ यो बच्चाले के काम गर्ला भन्ने, तपाईँलाई त जरुरी थियो पैसाको होइन, त्यस्तो अविस्मरणीय कुनै याद छ?
हजुर, म जस्तै मैले त्यही फर्स्ट टाइमको ट्रेकिङ लिएर जाँदाखेरि म खाङ्रे लज भन्नेमा बस्यो नाम्चेमा। बस्ने क्रममा म कुहिरे लगेपछि त पहिला त गाइडलाई त भित्र एटेन्ड हुनु दिन्थ्यो होइन, तर मलाई चाहिँ दिनु भएन, किनकि उहाँले के भन्नुभयो, भाइ मुला बोक्नेमा बस नभए नबस भन्यो। कुहिरेले अब त्यतिखेर कन्ट्याक्ट रहेछ उनीहरूकै कुहिरेसँगै। म नाम्चेमा गएँ 2 दिन, लुक्लाबाट 2 दिनको बाटो हो। जाने क्रममा चाहिँ म गएर हामीलाई बस्न पाइन्छ कि पाइँदैन भन्यो। अनि उहाँले फाक्दिङ भन्ने ठाउँमा चाहिँ दियो हामीलाई बस्न। अनि नाम्चे जाने क्रममा चाहिँ मुला बोक्ने भाइ बस नभए जाऊ भनिदियो र हामी गयो। खैर त्यहाँ छाडिराखेर, गेस्टहरूलाई त्यहाँ छाडिराखेर हामी बाहिरै बस्यौँ। उहाँ पनि साथी पनि अब उहाँ पनि हुनुहुन्थ्यो हुन त, तर उहाँ त गइसक्नु भएको थियो पहिले। तर हामीलाई त्यसै गरी मुला बोक्नेमा बस न भने त्यसपछि पत्रकारहरू आउनु भएको रहेछ एभरेस्ट भ्यू होटलमा चाहिँ एकदम ठुल्ठुलो आर्मीको मान्छेहरू। अनि हामी उहाँको भारी बोकेर ल्यायो। हामीलाई त्यतिखेर 1200 पैसा दिनुभएको थियो एभरेस्ट भ्यू होटलबाट नाम्चे लिएको, भारी बोक्न गयो त्यो दिन पनि। अनि त्यसपछि म लाङटाङ जाने क्रममा पनि मसँग एज अ पोर्टरमा गएको म फर्स्ट टाइम लाङटाङ ट्रेकिङ पश्चिम साइड लाङटाङमा, त्यहाँ जाने क्रममा पनि पैसाको त्यतिखेर 600 550 600 भन्दा नदिने पर डे। अनि त्यहाँ पनि हामीले दिनभरि मल बगेको छ। अझै त्यहाँ पनि लजमा बस्न नदिएर चिकनको मासु दिनुभएको थियो 2 चोक्टा, एक छाक खानाको लागि दिनभरि होल मल बोकेको हामीले। मैले धेरै स्टोरीहरू छ, आलु बोक्यो, मल बोक्यो, मैले यस्तो कुराहरू धेरै गरेँ ट्रेकिङमा।
हुन्छ नि, त्यो ठाउँमा पुगिसके पश्चात तपाईँले जुन सङ्घर्ष गर्नुभयो, सङ्घर्षको पार्टहरू धेरै लुकेको हुन्छ, तपाईँले बगाएका आँसुहरू नदेखिएको हुनसक्छ। सबभन्दा दुःखद पल के जुन जीवनमै भुल्न नसक्ने ट्रेकिङको क्रममा?
ट्रेकिङको क्रममा चाहिँ म भारी बोकेर चोला गोक्यो लिएको, यता रेन्जोला पास हुँदै गोक्यो आएको थिएँ, चोला पास गएको थिएँ म। त्यो चाहिँ क्याम्पिङ ट्रेकिङ मेरो लाइफकै थर्डचोटिको हो यो। त्यतिखेर म एकदम सानो, म 14.5 लगभग अलमोस्ट 15को थियो वर्षको। त्यतिखेर एकदमै सानो, एउटा कपडा पनि नराम्रो, त्यतिखेर इक्विपमेन्टको पनि कुरा आउँछ हिमालमा, खानाको पनि कुरा आउँछ, म एकदमै उ गर्नु। त्यतिखेर के भयो भने मेरो एउटा स्टोरी चाहिँ एकदम के छ भने भारी बोक्न एकदमै मलाई गाह्रो भयो, धेरै गाह्रो। त्यतिखेर म नाम्चेभन्दा मुनि लगभग हेर्ने हो भने बाटो यत्तिकै उकालो छ, त्यहाँको बाटो नाम्चेभन्दा मुनि लुक्ला फाक्दिङ र नाम्चेको बिचमा, त्यहाँनिर म रोएको छु। अब म फर्किने, अब भारी बोक्न सकेन, सबैले छाडिराख्यो। त्यहाँ गएर म रोएँ, म रोएर पछि मलाई अर्को साथी हुनुहुन्थ्यो क्याम्पिङ ट्रेकिङ, त्यो चाहिँ अब क्यानेडियन गेस्टको हो लिडर चाहिँ, उहाँको उसले मेरो भारी पिकअप गरिदिनु भएको थियो। त्यो चाहिँ नसकेर मैले त्यसपछि मैले पनि गिभअप दिन सकिनँ, तर पनि मैले ट्रेकिङ बाध्यता भयो, मेरो पैसाको लागि म फेरि पनि जानै नै पर्ने भयो। म रोएको छु। अनि रेन्जोला पास गर्दाखेरि चिसोले एकदमै यो हात चाहिँ फर्स्ट बाइट भएको जत्तिकै भयो। अनि त्यतिखेर मैले सम्झेँ पक्कै पनि अब म यस्तो चिसो हुन्थ्यो भने मैले एकदमै भित्रभित्र फिल गरेँ कि मेरो लाइफमा यो कुराहरूले गर्दाखेरि त म पक्कै तलै नै उ गर्छु, गाउँमै म चाहिँ हल जोत्छु भन्ने फिल गरेको थिएँ। तर पनि मैले त्यो पछि त्यतिखेर सम्झेँ, तर पनि मैले पछि गिभअप दिन सकिनँ। बाध्यता एउटा मेरो बाध्यता भयो। मैले आँसु झारेको छु त्यहाँनिर चाहिँ, आँसु म रोएको छु नसकेर, एकदम सानो भएको कारणले गर्दाखेरि।
सबैभित्र एक किसिमको पीडा हुन्छ, कतिले रोएर देखाउँछन्, कतिले हाँसेर लुकाउँछन्, फरक यति हो होइन? वास्तवमा अहिले तपाईँको यो उमेरमा तपाईँले जुन सपना देखिरहनु भएको छ, यो सपना पुरा गर्नलाई कति गाह्रो जस्तो लागिरहेछ अहिले चाहिँ?
अहिले चाहिँ मलाई एकदमै गाह्रो जस्तै, तर मैले एउटा आँट गर्नु ठुलो कुरा हो। पहिलो नम्बरमा त म जान्छु नै जान्छु भने मेन्टली फिजिकली लगभग एक महिनापछि म मुभ हुन्छु यहाँबाट अप्रिल 7मा। मैले मेन्टली फिजिकल्ली र म जान्छु, पहिलो नम्बरमा त म जान्छु नै भनेर म ऊ भइसक्यो। अहिलेको यो अवस्थामा म अलिकति चाहिँ आर्थिक फाइनेन्सियलमा चाहिँ म विक छु।
तपाईँ आफ्नो लक्ष्य पुरा गर्नको लागि तयारी हुनुहुन्छ, तर त्यति नै चुनौती आर्थिक छ तपाईँको लागि होइन? तपाईँ यसरी चिच्याइरहनु भएको छ कि म सगरमाथाको शिखरमा सबभन्दा कान्छो मगरको एउटा छोरो पुग्न चाहन्छु भनिरहनु भएको छ। सारा देश विदेशमा रहेका सारा मगरहरूले चाहिँ एउटा सबभन्दा कान्छो मगर चाहिँ सगरमाथा एटेम्प्ट गर्न चाहँदैछ है भनेर हेरिराखेका छन् यति बेला तपाईँलाई। कसरी तपाईँ विश्वास दिलाउन चाहनुहुन्छ उनीहरूलाई कि म सक्सेस हुन्छु, मलाई मद्दत गर्नुहोस्। विश्वास कसरी दिलाउनुहुन्छ तपाईँ?
यो चाहिँ म गर्छु नै गर्छु भनेको चाहिँ अब जस्तै मैले अहिलेसम्मको ट्रेनिङहरूकोबाट पनि हिमालहरू चढिसकेको पनि छु र म जान्छु नै। म विश्वमा मेरो तर्फबाट र मगरहरूबाट त म बोल्नुभन्दा पनि म माथि पुग्ने साथै त्यत्तिकै पनि भइहाल्छ। तर पनि यो कुरा सबैले पोजिटिभ हुने हो भने र गर्छु भने मेरो अलरेडी अब मेरो फोटोहरू मैले धेरै चढिसकेको सर्टिफिकेटहरू त्योहरूले पनि उहाँहरूलाई चाहिँ मैले धेरै उयोहरू पनि गरिरहेको, पोस्टहरू पनि गरिरहेको छु। तर पनि अब उहाँहरूले अब विश्वास दिलाउन त हुन त जे पनि कामहरू गरिसकेपछि मात्रै मान्छेले गर्ने हो। अहिले मैले बोलेर भन्दाखेरि पनि अब म सक्सेस भइसकेपछि चाहिँ अब सबैले विश्वास त गर्छ, तर त्यसको लागि म चाहिँ अब कसरी अब
ओके, तपाईँले गर्नुभएका कामहरू, तपाईँले लिनुभएका ट्रेनिङ्सहरूले पनि बताउँछ र तपाईँ धेरै 6000 मिटरका हिमालहरूमा पनि तपाईँ पुगिसक्नु भएको छ। यस अर्थमा पनि तपाईँ पुग्न सक्नुहुन्छ भन्ने कुरा विश्वास गर्न सक्छन्। अब मलाई अन्तमा बताइदिनुहोस् कि नर्विन भन्ने मगरको छोरो भर्खर 23 वर्ष पुग्दैछ होइन, उसको यो सपना साकार पार्नको लागि, यो सपना पुरा गर्नको लागि तपाईँ पुराका पुरा तयारी हुनुहुन्छ। अब आर्थिक पाटोमा चाहिँ तपाईँलाई गाह्रो हो होइन। अब धेरै व्यक्तिहरूलाई यही अर्थले रोक्छ कि यही आर्थिक पाटोले नै रोक्ने हो खासमा भन्ने हो भने। अब तपाईँ यदि इनकेस तपाईँलाई सहयोग गरेनन्, कसैले पनि मद्दत गरेनन्, तपाईँको अर्थ जेरो भयो भने त्यो अवस्थामा चाहिँ के गर्नुहुन्छ?
त्यो अवस्थामा चाहिँ म अहिले यतिको छु, तर मैले के छ भने मैले मेरो केही बेचेर भए पनि, मेरो सम्पत्तिहरू बेचेर भए पनि म जान्छु नै जान्छु म। तर मलाई अब मेरो अब केही सामानहरू मसँग अहिलेसम्म भएर मैले लोन गरेर भए पनि म पक्कै यसपालि त म जान्छु नै जान्छु। म लोनहरू मान्छेलाई उ गरेर भए पनि मेरो व्यक्तिगत मेरो अरूबाट सपोर्ट नआए पनि म जान्छु नि।
ओके, तपाईँको जुन सगरमाथा चुम्ने एउटा लक्ष्य छ र त्यो सगरमाथा चुमिसके पश्चात तपाईँका आगामी यो ट्रेकिङको यात्रा, ट्रेकिङ व्यवसाय तपाईँ निरन्तर रूपमा गर्दै जानुहुनेछ। तपाईँलाई कस्तो लाग्छ, जस्तो सगरमाथा चढ्ने धेरै व्यक्तिहरू हुन्छन् होइन, धेरै व्यक्तिहरू आधा बाटोबाट फर्कन्छन्, धेरै व्यक्तिहरू सगरमाथामा होइन चढ्ने उद्देश्य मात्र राख्छन् तर पुरा हुँदैन। त्यो चाहिँ के के कारणले हुँदो रहेछ?
यो चाहिँ यस्तो हो, मान्छेको एउटा मेन कुरा फिजिकल मात्रै भएर पनि हुँदैन। हिमालमा फिजिकल सँगसँगै एक्सपिरियन्स नलेज पनि हुनुपर्छ। हरेक कुराको ऊ पनि एक्लोमेटाइज मेन कुरा चाहिँ अब म त्यत्तिकै अब जस्तै हुन त अरूले पनि आँट गर्छ, जस्तै अलरेडी मैले त चढिसकेँ 6000 मिटरहरूमा जाँदाखेरि राम्रो फिडब्याक पाएको छु र कति हजार मिटरदेखि कति हजार डेमा चाहिँ एक्लोमेटाइज गर्नुपर्छ, पानीहरू कति चाहिँ इनफ खानुपर्छ पर डे, र कति एसेन्ड गर्दाखेरि कति चाहिँ हामीलाई पचाउन सक्छ र कति एसेन्ड गरेपछि कति दिन चाहिँ हामीले हाई पचाउनको लागि त्यो क्याम्पमा बस्नुपर्छ भन्ने कुराहरू मलाई प्रष्ट थाहा छ। किनकि मैले अहिलेसम्म 7वटा ट्रेनिङहरू गरेको मध्येमा म चाहिँ अब मैले ब्याचलर सकेको जत्तिकै हो मेरो ट्रेनिङ चाहिँ। म नेक्स्ट इयर चाहिँ म एटेम्प हुँदैछु नेसनल माउन्टेन गाइडमा र त्यो कारणले गर्दाखेरि मसँग फुल्ली र अक्सिजन कति पोइन्टमा कति अक्सिजन खाने र क्याम्प 1मा कति दिन बस्ने, नर्मली 4 दिन चाहिँ बस्नुपर्ने हुन्छ। क्याम्प जस्तै क्याम्प 2बाट हामी क्याम्प 3 टच गर्न चाह्यौँ भने नर्मली 4 दिन जति चाहिँ हामीले त्यो ठाउँको नेचरसँग, त्यहाँ ठाउँको एलिभेसनसँग चाहिँ क्लोज भइसक्नुपर्ने हुन्छ, घुलमिल भइसक्नुपर्ने हुन्छ, अनि मात्रै हामी नेक्स्ट टार्गेट गर्ने हो। कतिपय मान्छे विदाउट अक्सिजन चढेको छ अहिलेसम्म, त्यो पनि त्यस्तै कारण एकदमै टेक्निकल हाई पचाउँदै माथि जस्तै हामी हाम्रो कम्पेयर हामी र माथि जस्तै 5000 3000 मिटरको मान्छे कम्पेयर गर्ने हो भने उहाँहरू त उनीहरूको जन्मेकै हुन्छ 3000 मिटरमा र जन्मेको हुन्छ र उहाँहरूलाई त 4000 मिटर जान उनीहरूलाई सरकार भएन। हामी त यहाँबाट 1500बाट एकचोटि 4000 जाँदाखेरि हामीलाई त टाउको दुख्ने सम्भावना हुन्छ। यो कुरा मैले धेरै कुराहरू चाहिँ यसै गरी एक्सपिरियन्स लिएको छु र त्यो कारणले गर्दाखेरि म किनकि मसँग त्यो एक्सपिरियन्स भएको कारणले गर्दाखेरि कतिपय चाहिँ मान्छे नलेज नभएर पनि हुन्छ, एक्सपिरियन्स नभएर पनि हुन्छ हिमालमा। कतिपय चाहिँ अब एउटा मान्छेको फिजिकलले पनि कुरा हुन्छ, कतिपय चाहिँ खानाहरूको पानीहरूको इनफ नहुन पनि सक्छ। र मलाई लाग्छ पक्कै मसँग चाहिँ मलाई यदि भयो, म यदि मलाई कोही साथ सहयोग भयो भने, हुन त नेचरसँग च्यालेन्ज गर्न त सकिँदैन, तर पनि पक्कै पनि म सक्छु भन्ने मैले आशा राखेको छु।
यहाँको सगरमाथा चढ्ने जुन लक्ष्य छ, उद्देश्य छ, सफल हुनुहोस्। सारा नेपालीले, सारा तपाईँका समुदायले, मगर समुदायले तपाईँलाई पक्कै पनि सहयोग गर्ने हामी आशा गरौँ, अपेक्षा गरौँ। र यो समय अनि यो संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।